The Voice of Nepal season 3 को फाइनलिस्ट किरणले रविका लागि लेखे मर्मस्पर्शी स्ट्याटस। रवि किरण एकअर्काका परीपूरक हुन्। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज पनि एक विशेष रिपोर्ट तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। नेपालको चर्चित reality show The Voice of Nepal season 3 को फाइनलिस्ट किरण गजमेरले The Voice of Nepal season 3 को टप 8बाट बाहिरिएका रवि गहतराजका लागि मर्मस्पर्शी फेसबुक स्ट्याटस लेखेका छन्। चर्चित कोच प्रमोद खरेलको टिममा रहेका किरण र रविको दोस्ती भोइसको स्टेजमा रवि बाहिरिँदै गर्दा पनि देखिएको थियो। गत हप्ता टप 8बाट रवि भोइसबाट बाहिरिएका थिए। The Voice of Nepal season 3 को फाइनलिस्ट किरणले रविका लागि लेखेको मर्मस्पर्शी फेसबुक स्ट्याटस जस्ताको तस्तै हेर्नुहोस्। किरण लेख्छन्, रवि अनि किरण। रविको अर्थ घाम, सूर्य उदाउँछ त किरण छर्नलाई र सूर्यको किरणले संसारलाई न्यानोपन दिँदछ। यस अर्थमा रवि किरण एकअर्काका परीपूरक हुन्। वास्तवमै घामको अस्तित्व किरणले अनि किरणको अस्तित्व घामले बोकेका हुन्छन्। भाग्यले भनौँ या दुर्भाग्य, The Voice of Nepal season 3 मा मेरो प्रिय साथी रवि अनि म, हामी दुवैजना एउटै समूह टिम प्रमोदमा पुग्यौँ। सोको फर्म्याट नै यस्तै छ कि आफ्नै टिमका ट्यालेन्टहरूसँग प्रतिस्पर्धा गर्दै आफ्नो टिमबाट एउटा मात्र ट्यालेन्ट फाइनलमा, बाँकी अरू टिमका 3 ट्यालेन्टहरूसँग विजेता बन्नका लागि प्रतिस्पर्धा गर्नुपर्ने हुनेछ। साथी रवि आफैमा एकदमै उत्कृष्ट गायक कलाकार हो र म पनि उसको ठूलो प्रशंसक हुँ। हामीले एउटै टिममा भएर एकअर्काको माया, साथ, प्रेरणा, हौसला, प्रोत्साहन गर्दै टप 8सम्म सँगै आउन सफल भयौँ। तर पनि कहिल्यै पनि एकअर्काको प्रतिस्पर्धी हो भन्ने महसुस भएन। झनै हाम्रो मित्रता नाता बलियो अनि सुमधुर बन्दै गयो। अझ यहाँसम्म आइपुग्दा त रवि र म एउटै बेडमा सुत्ने, एउटै प्लेटमा खाने, एकअर्काको सुख दुःखका कुराहरू सेयर गर्ने, एक हिसाबले एउटै परिवारको दाजुभाइ जस्ता भएका छौँ हामी। सायद हामी दुवैसँग आफ्नो देश आफूसँग नहुनुको पीडा, आफ्नो देशप्रतिको माया भावना साथै अन्य धेरै कुराहरू मिल्ने भएको भएर पनि होला हाम्रो सम्बन्ध यति गाढा अनि सुमधुर बनिरहेको छ। पक्कै पनि तिमी र हामी एउटै आमाको दुध छुटेको सन्तान थियौँ र हौँ। भौगोलिक रूपले विश्वको विभिन्न ठाउँमा रहे तापनि मनमा देशको माया र शिरमाथि नेपाल बोकेर बस्ने हामी आज The Voice of Nepal season 3 को प्लेटफर्मबाट हामी छुटेको परिवार फेरि भेट भएका छौँ। रवि र मैले मात्र होइन, हामी सबै ट्यालेन्टहरूले हजुरहरू सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको माया पाएका छौँ। योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ र हाम्रो लागि? सोको फर्म्याटको कारण रवि सोबाट बाहिरिनु पर्यो। म आफू अगाडि जानुको खुसीभन्दा धेरै दुःख रवि आउट हुँदा लाग्यो। उनी आउट नहुन पर्थ्यो, तर त्यस्तो भयो। मलाई थाहा छ यो कुराले सम्पूर्ण रविलाई माया गर्नुहुने आदरणीय श्रोता दर्शकहरूको मन दुखेको छ र म हजुरहरू सबैसँग माफी माग्न चाहन्छु। र मलाई थाहा छ कि उनी अस्ताएका होइनन्, रवि सधैँ उदाइ नै रहन्छन् र संसारलाई किरण छरिरहनेछ। यस अर्थमा यी दुवै एकअर्कामा बाँचिरहन्छन्। साथी, जब तिम्रो र मेरो सपना एउटै भएको छ, तिम्रो माया, साथ र सम्पूर्ण महानुभावहरूको आशीर्वाद लिएर यो हाम्रो सपनालाई अब म पुरा गर्ने प्रण गर्दछु। अब तिमीले मेरो आँखामा हाम्रो सपना देख्नेछौ। मलाई थाहा छ तिम्रो आगामी साङ्गीतिक यात्रा उज्जवल, सफल, प्रगतिशील हुनेछ। तिम्रो हरेक सफलता, उतार चढाव, सुख दुःखहरूमा म तिम्रो साथमा हुनेछु। हामी सँगै मिलेर साङ्गीतिक यात्रामा सङ्घर्ष गरौँला। तिमीलाई सफल साङ्गीतिक भविष्यको शुभकामना साथी, असीमित माया, किरणले फेसबुक स्ट्याटसमा लेखेका छन्।
आजको रिपोर्ट तपाईहरुलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
The voice of Nepal season 3 को फाइनलिस्ट किरणले रविका लागि लेखे मर्मस्पर्शी स्ट्याटस। रवि किरण एकअर्काका परीपूरक हुन्। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज पनि एक विशेष रिपोर्ट तपाईहरुमाझ लिएर उपस्थित भएको छु। आजको रिपोर्ट तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। साथै विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजको रिपोर्ट सुरु गरौँ। नेपालको चर्चित reality show the voice of Nepal season 3 को फाइनलिस्ट किरण गजमेरले the voice of Nepal season 3 को टप 8बाट बाहिरिएका रवि गहतराजका लागि मर्मस्पर्शी फेसबुक स्ट्याटस लेखेका छन्। चर्चित कोच प्रमोद खरेलको टिममा रहेका किरण र रविको दोस्ती भोइसको स्टेजमा रवि बाहिरिँदै गर्दा पनि देखिएको थियो। गत हप्ता टप 8बाट रवि भोइसबाट बाहिरिएका थिए। The voice of Nepal season 3 को फाइनलिस्ट किरणले रविका लागि लेखेको मर्मस्पर्शी फेसबुक स्ट्याटस जस्ताको तस्तै हेर्नुहोस्। किरण लेख्छन्, रवि अनि किरण, रविको अर्थ घाम, सूर्य उदाउँछ त किरण छर्नलाई र सूर्यको किरणले संसारलाई न्यानोपन दिँदछ। यस अर्थमा रवि किरण एकअर्काका परीपूरक हुन्। वास्तवमै घामको अस्तित्व किरणले अनि किरणको अस्तित्व घामले बोकेका हुन्छन्। भाग्यले भनौँ या दुर्भाग्य, the voice of Nepal season 3 मा मेरो प्रिय साथी रवि अनि म, हामी दुवैजना एउटै समूह टिम प्रमोदमा पुग्यौँ। सोको फर्म्याट नै यस्तै छ कि आफ्नै टिमका ट्यालेन्टहरूसँग प्रतिस्पर्धा गर्दै आफ्नो टिमबाट एउटा मात्र ट्यालेन्ट फाइनलमा, बाँकी अरू टिमका 3 ट्यालेन्टहरूसँग विजेता बन्नका लागि प्रतिस्पर्धा गर्नुपर्ने हुनेछ। साथी रवि आफैमा एकदमै उत्कृष्ट गायक कलाकार हो र म पनि उसको ठूलो प्रशंसक हुँ। हामीले एउटै टिममा भएर एकअर्काको माया, साथ, प्रेरणा, हौसला, प्रोत्साहन गर्दै टप 8 सम्म सँगै आउन सफल भयौँ। तर पनि कहिल्यै पनि एकअर्काको प्रतिस्पर्धी हो भन्ने महसुस भएन। झनै हाम्रो मित्रता नाता बलियो अनि सुमधुर बन्दै गयो। अझ यहाँसम्म आइपुग्दा त रवि र म एउटै बेडमा सुत्ने, एउटै प्लेटमा खाने, एकअर्काको सुख दुःखका कुराहरू सेयर गर्ने, एक हिसाबले एउटै परिवारको दाजुभाइ जस्ता भएका छौँ हामी। सायद हामी दुवैसँग आफ्नो देश आफूसँग नहुनुको पीडा, आफ्नो देशप्रतिको माया भावना साथै अन्य धेरै कुराहरू मिल्ने भएको भएर पनि होला हाम्रो सम्बन्ध यति गाढा अनि सुमधुर बनिरहेको छ। पक्कै पनि तिमी र हामी एउटै आमाको दुध छुटेको सन्तान थियौँ र हौँ। भौगोलिक रूपले विश्वको विभिन्न ठाउँमा रहे तापनि मनमा देशको माया र शिरमाथि नेपाल बोकेर बस्ने हामी आज the voice of Nepal season 3 को प्लेटफर्मबाट हामी छुटेको परिवार फेरि भेट भएका छौँ। रवि र मैले मात्र होइन, हामी सबै ट्यालेन्टहरूले हजुरहरू सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको माया पाएका छौँ। योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ र हाम्रो लागि? सोको फर्म्याटको कारण रवि सोबाट बाहिरिनु पर्यो। म आफू अगाडि जानुको खुसीभन्दा धेरै दुःख रवि आउट हुँदा लाग्यो। उनी आउट नहुन पर्थ्यो, तर त्यस्तो भयो। मलाई थाहा छ यो कुराले सम्पूर्ण रविलाई माया गर्नुहुने आदरणीय श्रोता दर्शकहरूको मन दुखेको छ र म हजुरहरू सबैसँग माफी माग्न चाहन्छु। र मलाई थाहा छ कि उनी अस्ताएका होइनन्, रवि सधैँ उदाइ नै रहन्छन् र संसारलाई किरण छरिरहनेछ। यस अर्थमा यी दुवै एकअर्कामा बाँचिरहन्छन्। साथी, जब तिम्रो र मेरो सपना एउटै भएको छ, तिम्रो माया, साथ र सम्पूर्ण महानुभावहरूको आशीर्वाद लिएर यो हाम्रो सपनालाई अब म पूरा गर्ने प्रण गर्दछु। अब तिमीले मेरो आँखामा हाम्रो सपना देख्नेछौ। मलाई थाहा छ तिम्रो आगामी साङ्गीतिक यात्रा उज्जवल, सफल, प्रगतिशील हुनेछ। तिम्रो हरेक सफलता, उतार चढाव, सुख दुःखहरूमा म तिम्रो साथमा हुनेछु। हामी सँगै मिलेर साङ्गीतिक यात्रामा सङ्घर्ष गरौँला। तिमीलाई सफल साङ्गीतिक भविष्यको शुभकामना साथी, असीमित माया, किरणले फेसबुक स्ट्याटसमा लेखेका छन्। आजको रिपोर्ट तपाईहरुलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।